नाम के भन्नुभयो?
यो
कति उमेर भयो?
42।
42 वर्ष। अनि तपाईँको स्थायी घर? रसुवा नगुन्डा गाउँपालिका पर्छ।
नगुन्डा। हजुर,
तपाईँको के पेसा हो, के काम गर्नुहुन्छ?
त्यही लेबर काम गर्ने।
लेबर काम गर्नुहुन्छ। लेबर काम चाहिँ कहाँ नेपालमा गर्नुहुन्छ कि कता गर्नुहुन्छ?
नेपालतिर पनि गरेछ,
त्यसपछि अरू बाहिर
बाहिरतिर पनि लेबरै गर्यो।
कहाँ काम गर्दाखेरि यस्तो घटनाहरू घट्यो?
केरुङमा घर बनाउँदाखेरि अब लिफ्ट मेसिन आउँछ नि सर, अब त्यो मेसिन सामान लगेर माथि जाँदाखेरि डोरी चुटेर मान्छे मेसिन सबै झऱ्यो,
मेसिन चुडियो, लिफ्टको मेसिन चुडिएर।
चुट्यो त्यो। हजुर, मान्छे मेसिन सबै तल आइपुग्यो।
हजुर, त्यो लिफ्टमा तपाईँ एक्लै हुनुहुन्थ्यो?
एक्लै।
ए भनेको कति माथिबाट खस्नु?
एक फ्ल्याटमा।
एक फ्ल्याटबाट खस्नु। अनि यो घटना घट्दाखेरि तपाईँ यो जस्तो अहिले काठमाडौँको ट्रमामा हुनुहुन्छ होइन, कसरी आइपुग्नु भयो त यहाँ?
खै अब माथिबाट साथीहरूले यो ट्रमामा अलि ठिक हुन्छ भन्यो, त्यहाँबाट यहाँ आएको नि सर।
ए साथीहरूले नै ल्याइदिए।
हजुर
अनि जुन कम्पनी अथवा जहाँ तपाईँ काम गर्दै हुनुहुन्थ्यो त्यो ठाउँमा चाहिँ उनीहरूले तपाईँलाई के के सुविधा दियो यसो, अथवा कुनै बिमाहरू गरेको थियो कि थिएन? तपाईँ नेपालबाट गइसकेपछि नेपाल विदेशी हुनु, उनीहरूको लागि त विदेशी हुनुभयो, कसरी त्यहाँ सहज रूपमा काम गर्न कति सहज छ त त्यहाँ?
हजुर, खै ठिकै थियो त्यहाँ त आफूले काम गरेपछि त्यही त हो नि।
उता नेपालीहरू कति छन् त त्यहाँ त्यसरी गएका?
हाम्रो चाहिँ 6-7 जना
6-7 जना तपाईँकै गाउँका, आफ्नै गाउँका, अरू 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 जिल्लाबाट पनि जाने थुप्रै हुन्थे, थुप्रै जान्छन् काम गर्न।
अर्को जिल्ला त थुप्रै छन्।
अनि यस्तो घटना, यस्तो जुन अहिले तपाईँ माथि लिफ्टबाट खस्यो भन्नुभयो, यस्तो यस्तो रिस्क खालको काममा तपाईँलाई बिमा गराउने त्यस्तो खालको केही चलन छैन त्यहाँ?
खै केही छैन भन्ने रहेछ सर। उनीहरूले अब आफूले कुरा जान्दैन, चाइनिज भाषा जान्दैन, त्यस्तो भनेर उनीहरूले अलिअलि खर्च दियो, त्यही पैसा।
अलिअलि खर्च चाहिँ कति दियो,
त्यही त माथि भन्दैछ
कति भन्नुभएको थियो?
6000 दियो।
6000 युएन भनेको नेपाली 1 लाख हाराहारी हुन आउँछ। ए त्यसपछि त्यति पैसाले अनि तपाईँको खर्च पुग्छ त यहाँ?
कहाँ पुग्छ
कति जति अहिलेसम्म कति जति खर्च भइसक्यो?
खै अहिले त 1 लाख नाघेछ नाघिसक्यो।
1 लाख नागिसक्यो। अनि बाँकी कसरी व्यवस्था गर्दै हुनुहुन्छ त?
खै अब यताउता ऋण गरेर भने पनि गर्नु पर्ला भनेको
अनि यो तपाईँलाई त्यसपछि उनीहरू आइसकेपछि यसपछि फेरि कन्ट्याक्ट गरेर हामी कति के सहयोग गरौँ भनेर भनेको छ कि छैन अहिले?
उनीहरूले सर केही छैन। आफू अब बिरामी भएपछि आइहाल्यो, अब आउँछ कि आउँदैन के थाहा उनीहरू त्यो देखिन्छ त्यसो छैन।
त्यसपछि दिएको छैन, उनीहरू सम्पर्कमा कोही पनि आएको छैन। अनि हामीले अब यति भयो सिद्धियो भन्छ।
खै कहिले त त्यस्तो भन्छ, कहिले त उनीहरूले अब ल उनीहरूले नपुगेर दिन्छ भन्ने रहेछन्। आफूले त अब बिरामी भएपछि त गाडीमा आइहाल्यो, यहाँ पुऱ्याउन आयो।
सर, मेरो नाम सुदीप गाले हो। यहाँ केरुङमा काम गर्न जाँदाखेरि मामाको यौन गुनेकीको त्यस्तो यस्तो काम गर्न जानेमा अब केरुङमा बिल्डिङ गर्नेसँग काम गर्दै हुनुहुन्थ्यो। त्यहाँ सामुन्नेसँग मान्छे मिसिनमा खसेर दुईटै खुट्टा अब बाजिने अवस्थामा परेको छ। एउटा चाहिँ अब अपरेसन गरिसक्यो, अब एउटा कहिले हुने थाहा होइन।
अब कति बस्नुपर्छ भन्छन् डाक्टरले अनुमानित?
अब त्यस्तो फिक्स छैन, त्यस्तो अनुमानले अझै एक महिना नै हुनसक्छ, अब 10-15 दिन नै हुनसक्छ।
दुइटै खुट्टा फ्र्याक्चर भएको,
हजुर, दुइटै भएको, एउटा चाहिँ अपरेसन गरिसक्यो, अब एउटा चाहिँ कहिले हुन्छ थाहा हुँदैन।
एउटा चाहिँ अपरेसन भयो।
तर हामीसँग केही सम्पर्क नभएको कारणले हामीले त्यस्तो सम्पर्कै हुन सकेन
तपाईँले काहीँ पहल गरिरहनु भएको छ उनीहरूसँग सम्पर्कमा गर्नलाई?
छैन।
उहाँको। त्यो अहिलेसम्म 20-22 दिन हुँदा नि सम्पर्क नभएपछि खोइ हामीले के गर्न सकिँदो रहेछ।
अब आफूसँग पैसा भएन, त्यही पैसाले नै उ भयो, त्यसैले त खर्च हुन सकेन, ढिलै भयो।